Hello everyone, welcome back to my YouTube channel. आजदेखि मैले आरसीसी स्ट्रक्चर भन्ने सब्जेक्ट सुरु गर्नेछु र आज हामीले design consideration of singly reinforcement beam सिक्नेछौँ। अब सुरु गरौँ। सबभन्दा पहिला मैले बिमको एउटा सेक्सन लिएँ, जसमा बी भनेको हाम्रो विड्थ अफ the बिम भयो र डी भनेको हाम्रो effective depth of the beam भयो र यो मेरो न्युट्रल एक्सिस भयो। यहाँ मैले स्टिल बारहरू यहाँ मैले कन्सिडर गरेँ। यो मेरो इफेक्टिभ डेप्थ डी भयो, यो width of the beam B भयो, यो मेरो न्युट्रल एक्सिस भयो। यो तलको जोन हाम्रो टेन्साइल जोन हुन्छ भने माथिको जोन हाम्रो कम्प्रेसिभ जोन हुन्छ। र सिङ्गली रिइन्फोर्समेन्ट बिममा हामीले स्टिल बार टेन्साइल जोनमा प्रोभाइड गर्छौँ, किनभने कन्क्रिट हाम्रो टेन्सनमा विक हुन्छ, त्यही भएर हामीले टेन्सन जोनमा त्यो रिबारहरू प्रोभाइड गर्छौँ। अब स्ट्रेन डायग्राम बनाऊँ। स्ट्रेन डायग्राम हाम्रो लिनियर हुन्छ। हामीले स्ट्रेन डायग्राम मैले बनाउँदैछु र म्याक्सिमम स्ट्रेन इन कन्क्रिट हाम्रो 0.0035 हुन्छ भने म्याक्सिमम स्ट्रेन हाम्रो in tensile reinforcement 0.002 plus 0.87 FY by S हुन्छ। यो मेरो न्युट्रल एक्सिस छ हैन। ल अब मानौँ कि यहाँ हैन कुनै ठाउँमा यहाँ मेरो स्ट्रेन मेरो 0.002 छ भनेर यहाँ हामीले मानौँ र एक्स भनेको मेरो न्युट्रल एक्सिस डेप्थ भयो एक्स, र यहाँदेखि अब न्युट्रल एक्सिसदेखि हैन 0.002 स्ट्रेनसम्मको डिस्टेन्सलाई मैले x1 भने र टप फाइबरदेखि 0.002 सम्मको स्ट्रेनलाई मैले x2 distance भने। यो मेरो स्ट्रेन डायग्राम भयो। अब त्यसरी नै अब स्ट्रेस डायग्राम अब हामीले बनाऊँ। यो मेरो 0.002 भन्ने स्ट्रेनको मेरो लाइन भयो। ल अब यहाँ न्युट्रल एक्सिसदेखि लिएर 0.002 सम्मको स्ट्रेन सम्मकोमा हाम्रो स्ट्रेस डायग्राम हाम्रो प्याराबोलिक हुन्छ भने टप फाइबरदेखि लिएर 0.002 सम्मको स्ट्रेन वाला लाइन छ नि, त्यहाँ हाम्रो रेक्ट्याङ्गल हुन्छ र यो डिस्टेन्स मेरो x2 भयो र यो डिस्टेन्स मेरो x1 छ। र यो रेक्ट्याङ्गल भन्ने पोर्सनमा मेरो कम्प्रेसिभ फोर्स C1 लागिरहेको छ भने यो प्याराबोलिक वाला सेक्सनमा मेरो कम्प्रेसिभ फोर्स C2 मेरो लागिरहेको छ र यो दुइटैको रिजल्ट्यान्ट भनेको C हुन्छ। C is equal to C1 plus C2 भइहाल्यो। यो हाम्रो स्ट्रेस डायग्राम भयो। अब सबभन्दा पहिला अब स्ट्रेन डायग्रामलाई अब हामीले एनालाइज गरौँ। अब स्ट्रेन डायग्रामलाई यो जुन हैन कम्प्रेसन पोर्सन छ नि, त्यसलाई म अब एनालाइज गरिरहेको छु। हाम्रो म्याक्सिमम स्ट्रेन 0.0035 छ र कुनै ठाउँमा मेरो स्ट्रेन 0.002 छ र मेरो न्युट्रल एक्सिस डेप्थ मेरो एक्स छ र यहाँ टप फाइबरदेखि लिएर 0.002 सम्मको स्ट्रेनको डिस्टेन्स मेरो x2 थियो र यो डिस्टेन्स मेरो x1 छ। यो हाम्रो सिमिलर ट्रायङ्गल हो। यसमा अब सिमिलर ट्रायङ्गलको प्रोपर्टिज हामीले अब युज गरौँ। O A B C D अब युज गर्दा अब 0.0035 by x is equal to मेरो 0.002 by x1 हुन्छ। यहाँबाट मैले अब x1 को भ्यालु निकाल्छु in the term of x हैन। यसलाई अब एरेन्ज गरौँ, या नभए हामीलाई सजिलो कसरी हुन्छ भने पहिला x लेखिदिउँ, नभए अब पहिला के लेखिदिउँ भने x लेखिदिउँ। यहाँ x by 0.0035 Is equal to x1 by 0.002। यहाँबाट मैले x1 निकाल्छु भने यसलाई के गर्छु, क्रस मल्टिप्लाई यता मैले पठाइदिन्छु भने 0.002 by 0.0035 x value। यहाँबाट मेरो x1 को भ्यालु आउँछ। x1 को भ्यालु 0.002 by 0.0035 गर्दा मेरो 4/7 अफ x आयो। x1 को भ्यालु मेरो 4/7 अफ x आयो। र यहाँ हामीले हेर्न सक्छौँ जुन न्युट्रल एक्सिस डेप्थ छ त्यो दुई पार्टमा डिभाइड भएको छ, एउटा x2 र एउटा x1। यहाँबाट हामीले x2 पनि हामीले निकाल्न यहाँबाट सक्छौँ। अब x2 निकाल्दा x2 plus x1 is equal to x हुन्छ नि। यहाँ x2 plus x1 को भ्यालु मेरो 4/7 अफ x छ, is equal to x भयो। यहाँबाट x2 मैले निकाल्यो भने x minus 4/7 of x भयो। यहाँबाट x2 को भ्यालु मेरो आइहाल्छ 1 माइनस 4/7 मैले गरेँ भने मेरो 3/7 आइहाल्यो। x2 को भ्यालु मेरो 3/7 अफ x हुन्छ। यहाँबाट x1 र x2 को भ्यालु यहाँबाट मैले अब निकालेँ। अब स्ट्रेन डायग्राम अब हामीले कम्प्लिट गऱ्यौँ। अब स्ट्रेस डायग्राम अब हामीले हेरौँ। र स्ट्रेस डायग्राम अब म्याक्सिमम स्ट्रेस हाम्रो 0.04 FCK हुन्छ। कम्प्रेसिभ फोर्स हैन, अब फोर्स निकाल्नु पर्यो। कम्प्रेसिभ फोर्स C1 र C2 अब हामीले अब निकालौँ। कम्प्रेसिभ फोर्स C1 मैले निकालेँ भने फोर्स is equal to के हुन्छ हाम्रो स्ट्रेस इन्टु एरिया हुन्छ। र स्ट्रेस हामीलाई थाहा छ कति हुन्छ, 0.446 FCK हुन्छ, 0.446 FCK हुन्छ इन्टु मैले यहाँ अब चेन्ज गरिदिउँ है। यो x1 छ भने यसलाई मैले C1 मानिदिन्छु हैन, यो x2 छ भने यसलाई मैले C2 मैले मानिदिरहेको छु, केही फरक त पर्दैन नि भ्यालु। अब मैले C1 मैले निकाल्छु भने मेरो के हुन्छ, स्ट्रेस इन्टु एरिया। एरिया भनेको यो प्याराबोलाको एरिया, हामीलाई थाहा छ प्याराबोलाको एरिया कति हुन्छ, 2/3 अफ रेक्ट्याङ्गलको एरिया हुन्छ, भनेको 2/3 अफ रेक्ट्याङ्गलको एरिया। रेक्ट्याङ्गलको एरिया मेरो कति हुन्छ, यहाँदेखि यहाँसम्म मेरो बी छ, यहाँ width of the beam B छ भने यहाँदेखि यहाँसम्म मेरो बी छ, यहाँदेखि यहाँसम्म बी भइहाल्यो। र यो डेप्थ मेरो x1 छ भने 2/3 अफ बी इन्टु x1 हुन्छ। यहाँबाट अब सोल्भ गरौँ, 0.446 FCK into 2/3 into B into अब x1 को भ्यालु मैले कति निकालेको छु, 4/7 अफ x छ, 4/7 अफ x छ। यसलाई अब क्यालकुलेट गरौँ, 0.446 FCK छँदैछ इन्टु 2/3 इन्टु 4/7, कति आयो, 0.169लाई मैले नियरली 0.17 FCK BX मैले लेख्न सक्छु। यहाँबाट मेरो कम्प्रेसिभ फोर्स C1 आयो। अब मलाई कम्प्रेसिभ फोर्स C2 पनि निकाल्नु पर्यो। त्यसरी नै कम्प्रेसिभ फोर्स C2 पनि के हुन्छ, फोर्स भनेको स्ट्रेस इन्टु एरिया हुन्छ। स्ट्रेस भनेको मेरो 0.446 FCK छ इन्टु एरिया। यो रेक्ट्याङ्गलको एरिया लिनु पर्यो। रेक्ट्याङ्गलको एरिया भनेको यहाँदेखि यहाँसम्म मेरो बी छ, यहाँदेखि यहाँसम्म मेरो x2 छ, भनेको मेरो बी इन्टु x2 भइहाल्यो। 0.446 FCK into B into x2 को भ्यालु मेरो कति छ, 3/7 अफ x छ। यहाँ 3/7 अफ x मैले राखेँ। यसलाई पनि क्यालकुलेट गरौँ, 0.446 इन्टु 3/7 मैले गरेँ भने कति 0.19 आयो, 0.19 FCK B into x भयो। अब यहाँबाट मेरो अब कम्प्रेसिभ फोर्स टोटल मैले निकाल्छु भने कम्प्रेसिभ फोर्स के भइहाल्यो, C1 plus C2 भइहाल्यो। यो दुइटैलाई अब जोडौँ, 0.17 प्लस 0.19, 0.17 प्लस 0.19 जोड्दा मेरो कति आयो, 0.36। यहाँबाट मेरो 0.36 FCK B into x आयो। यो मेरो टोटल मेरो कम्प्रेसिभ फोर्स आयो। अब त्यसरी नै अब टेन्साइल फोर्स पनि निकाल्नु पर्यो, किनभने माथिको पोर्सन मेरो कम्प्रेसिभ जोनमा छ भने तलको मेरो टेन्साइल जोनमा छ। अब टेन्साइल फोर्स निकालौँ, Tensile force T is equal to मेरो 0.87 FY into AST हुन्छ। FY भनेको मेरो ग्रेड अफ स्टिलमा हैन डिपेन्ड हुन्छ FY को भ्यालु, र AST भनेको area of steel in tension भइहाल्यो। र अब यहाँ अब हेरौँ, यो जुन C2 force लागिरहेको छ, C2 force यो रेक्ट्याङ्गलको सेन्ट्रोइडमा लागिरहेको छ नि, त्यही भएर यहाँदेखि यो यति डिस्टेन्स मेरो कति हुन्छ, x2 by 2 हुन्छ, x2 by 2 भइहाल्यो। र यो त मेरो प्याराबोला हो, प्याराबोलाको सेन्ट्रोइड कतिमा पर्छ, 3/8 of x1 छ भने 3/8 अफ x1। र अब मलाई यो जुन रिजल्ट्यान्ट फोर्स छ त्यसको लोकेसन अब निकाल्नु पर्यो भने मैले के गर्छु, यहाँ यो टप फाइबर छ नि, कम्प्रेसिभ टप फाइबर, यहाँ मैले मोमेन्ट लिन्छु हैन। For finding value of A, A को भ्यालु निकाल्नको लागि मैले के गर्छु, यहाँ मैले मोमेन्ट लिन्छु। यहाँ मैले मोमेन्ट लिएँ भने C into र अब यति डिस्टेन्स जुन रिजल्ट्यान्ट फोर्स लागिरहेको छ यति डिस्टेन्सलाई मैले ए भने यहाँदेखि तलसम्मको डिस्टेन्स मैले के भने जेड भने। मलाई ए अब निकाल्नु पर्यो, ए निकालिहाल्यो भने मेरो जेड निस्किहाल्छ, lever arm Z is equal to के हुन्छ मेरो डी माइनस ए हुन्छ हैन। अब ए निकाल्नु पर्यो, ए को लागि के गर्नु पर्यो, यहाँ मोमेन्ट लिनु पर्यो। यहाँ मोमेन्ट मैले लिएँ भने यो C1 plus C2 जुन रिजल्ट्यान्ट फोर्स छ त्यो C1 plus C2 भनेको C भइहाल्यो इन्टु यो रिजल्ट्यान्ट फोर्स कति डिस्टेन्समा छ, टप फाइबरदेखि ए डिस्टेन्समा छ भने ए is equal to अब यो C1 र C2 भन्ने फोर्स छ, यो C2 into यहाँ अब x2 by 2 plus C1 भन्ने फोर्स छ, C1 into अब डिस्टेन्स हेर्नु पर्यो। टप फाइबरमा हामीले मोमेन्ट लिइरहेको छौँ भने टप फाइबरदेखि डिस्टेन्स लिनु पर्यो, भनेको टप फाइबरदेखि यहाँसम्म डिस्टेन्स x2 छ प्लस यहाँदेखि यहाँसम्म distance 3/8 of x1 छ, भनेको x2 plus 3/8 of x1 भइहाल्यो। अब यसलाई अब सोल्भ गर्नुहोस्। यसलाई यदि सोल्भ गर्नुभयो भने ए को भ्यालु मेरो 0.42 टाइम्स x आउँछ। अब जेडको भ्यालु चाहियो, जेड भनेको मेरो लिभर आर्म हो, जेडको भ्यालु निकाल्नु पर्यो भने मेरो के हुन्छ, डी माइनस ए हुन्छ। डी भनेको इफेक्टिभ डेप्थ यहाँ छँदैछ, D minus A, D minus A को भ्यालु मेरो कति छ, 0.42 टाइम्स एक्स छ, भनेको यहाँ अब ए को भ्यालु यति भयो, जेडको भ्यालु मेरो यति भइहाल्यो। अब फर्मुला अब नोट गरौँ। यदि मलाई अब न्युट्रल एक्सिस डेप्थ एक्स मलाई निकाल्नु छ भने म के गर्छु भने tensile force is equal to compressive force मैले इक्वेट गरिदिन्छु। मलाई टेन्सल फोर्स थाहा छ, टेन्साइल फोर्स कति हुन्छ, 0.87 FY AST is equal to compressive force पनि मलाई थाहा छ 0.36 FCK B into X। यहाँबाट मैले डेप्थ अफ न्युट्रल एक्सिस मैले निकाल्न सक्छु। एक्स मैले निकालेँ भने 0.87 FY AST by 0.36 FCK B into N, X त क्रस मल्टिप्लाई गरेर यहाँ गइहाल्यो बी। FY भनेको मेरो ग्रेड अफ स्टिलबाट आइहाल्छ, AST भनेको एरिया अफ स्टिल हो इन टेन्सन, FCK भनेको मेरो हैन M20 grade of M20 M30 grade हामीलाई दिएको हुन्छ कन्क्रिट हैन, त्यसमा डिपेन्ड गर्छ। बी हाम्रो विड्थ अफ the बिम क्वेसनमै गिभन हुन्छ भने हामीले यहाँ डेप्थ अफ न्युट्रल एक्सिस यो फर्मुलाबाट हामीले क्यालकुलेट गर्न सक्छौँ। अब मोमेन्ट क्यापासिटी निकालौँ। अब मोमेन्ट क्यापासिटी अफ कन्क्रिट निकालौँ। Moment capacity of concrete मैले निकालेँ भने यहाँ कन्क्रिट त मेरो कम्प्रेसिभ जोनमा छ भने कम्प्रेसिभ फोर्स सी इन्टु मेरो लिभर आर्म गर्नु पर्यो, जेड भनेको moment capacity of concrete is equal to के हुन्छ compressive force into lever arm. र मलाई कम्प्रेसिभ फोर्स मैले निकालेकै मैले छु यहाँ 0.36 FCK BX भनेको यहाँ मेरो कति हुन्छ 0.36 FCK B into X into अब जेड भनेको मेरो लिभर आर्म हो, लिभर आर्म यहाँ मैले क्यालकुलेट गरेको छु D minus 0.42 X, D minus 0.42 of X। त्यसरी नै अब मोमेन्ट क्यापासिटी अफ स्टिल अब निकालौँ। Moment capacity of steel, steel मैले निकालेँ भने मेरो स्टिल के छ? टेन्साइल जोनमा छ भने मेरो tensile force T into lever arm Z मलाई गर्नु पर्यो र टेन्साइल फोर्स मेरो 0.87 FY AST छ into lever arm Z, Z भनेको मेरो D minus 0.42 of X हुन्छ। यहाँबाट मैले मोमेन्ट क्यापासिटी अफ कन्क्रिट र मोमेन्ट क्यापासिटी अफ स्टिलको फर्मुला मैले नोट गरेँ हैन। यो मेरो value depth of neutral axis भइहाल्यो। अब मलाई limiting depth of neutral axis पनि मलाई अब निकाल्नुपर्छ। यो म यहाँ गरिरहेको छु। अब limiting depth of neutral axis यो मेरो कतिमा छ भने कोडको आरसीसी कोडको पेज नम्बर 37 मा यो मेरो होला। यहाँ म देखाइदिइरहेको छु न, यहाँ छ limiting neutral axis depth for different grade of concrete हैन। यदि कन्क्रिट हैन, यहाँ मेरो डिफ्रेन्ट ग्रेड अफ स्टिल हुनु पर्यो। Limiting neutral axis depth for different grade of steel हैन, यहाँ ग्रेड अफ स्टिल के भन्छ, ग्रेड अफ स्टिल मेरो एफई 250 भयो भने मेरो न्युट्रल एक्सिस डेप्थ हैन, जुन लिमिटिङ छ या म्याक्सिमम न्युट्रल एक्सिस डेप्थ भन्छौँ त्यो 0.53 टाइम्स अफ डी हुन्छ। डी भनेको इफेक्टिभ डेप्थ भइहाल्यो। एफई 415 को लागि 0.48 डी र एफई 500 को लागि 0.46 डी हुन्छ। र यसरी हामीले लिमिटिङ न्युट्रल एक्सिस डेप्थ पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। र अब हाम्रो तीनवटा कन्डिसन हुन्छ। लिमिटिङ न्युट्रल एक्सिस डेप्थलाई मैले एक्सएमलाई मैले डिनोट गर्छु हैन। बुकमा कति ठाउँमा एक्सएलआइएम एक्स लिमिटिङ भनेर पनि डिनोट गरेको हुन्छ, तर मैले एक्सएम भनेर मैले डिनोट गर्छु हैन। म्याक्सिमम न्युट्रल एक्सिस डेप्थ भनेको नि लिमिटिङ न्युट्रल एक्सिस डेप्थ हो। अब हामीसँग तीनवटा केस हुन्छ। तीनवटा केस के हुन्छ भने र जुन न्युट्रल एक्सिस डेप्थ मैले क्यालकुलेट गर्छु त्यो हैन लिमिटिङ न्युट्रल एक्सिस डेप्थसँग बराबर पनि हुन सक्छ नि त, तर यो रियल लाइफमा हुँदैन हैन, हुन्छ भनेर मानौँ मैले। यदि हाम्रो neutral axis depth limiting neutral axis डेप्थको बराबर भयो भने त्यसलाई हामीले के भन्छौँ भने ब्यालेन्स सेक्सन भन्छौँ। BALANCED balanced section भन्नुपर्छ हामीलाई। र ब्यालेन्स सेक्सन भनेको के हो भने हाम्रो स्टिल र हाम्रो कन्क्रिट दुइटै मतलब साइमल्टेनियसली फेल हुनु, एकैपल्ट फेल भइहाल्नु दुई, तर यस्तो त रियल लाइफमा हुँदैन नि, त्यही भएर यस्तो कन्डिसन मतलब अकर हुँदैन रियल लाइफमा। यस्तो केसमा मलाई के गर्नु पर्यो, मोमेन्ट क्यापासिटी अफ मलाई कन्क्रिट निकाल्नुपर्छ र मोमेन्ट क्यापासिटी अफ मलाई स्टिल निकाल्नुपर्छ। त्यही मोमेन्ट क्यापासिटी अफ मैले कन्क्रिट मैले निकालेँ भने के हुन्छ, 0.36 FCK B into X D minus 0.42 into X यहाँ भइहाल्यो। र स्टिलको मेरो 0.87 FY AST D minus 0.42 times X हुन्छ। यहाँ मैले एक्स लेखौँ र एक्सएम लेखौँ केही फरक भएन नि यहाँ, किनभने न्युट्रल एक्सिस डेप्थ नै मेरो लिमिटिङ न्युट्रल एक्सिस डेप्थसँग मेरो बराबर छ। अब अर्को सेक्सन हेरौँ, अर्को कन्डिसन। यदि मेरो न्युट्रल एक्सिस डेप्थ मेरो लिमिटिङ न्युट्रल एक्सिस डेप्थभन्दा कम भयो भने मेरो के हुन्छ, अन्डर रिन्फोर्स सेक्सन हुन्छ, अन्डर रिन्फोर्स्ड सेक्सन हुन्छ। यस्तो सेक्सनमा मेरो के हुन्छ भने मेरो डक्टाइल फेलर हुन्छ। यस्तो सेक्सनमा मेरो के हुन्छ, स्टिल मेरो फेल हुन्छ, डक्टाइल फेलर हुन्छ। मेरो डक्टाइल फेलर हुन्छ भने यस्तो मेरो के हुन्छ, स्टिल फेल हुन्छ। त्यही भएर के गर्नु पर्यो, मोमेन्ट क्यापासिटी अफ स्टिल निकाल्नु पर्यो। के हुन्छ, 0.87 FY AST times D minus 0.42 times of X। र यहाँ एक्स लिने कि एक्सएम लिने कि त्यो कुनमा डिपेन्ड हुन्छ भने यो दुईटै मध्ये मिनिमम, जुन मिनिमम हुन्छ त्यो लिने। यहाँ मेरो एक्स र एक्सएममा मेरो कुन मिनिमम छ, एक्स मिनिमम छ, त्यही भएर यहाँ मैले एक्स लेखेँ। अब अर्को केस आउँछ, जति बेला मेरो न्युट्रल एक्सिस डेप्थ मेरो लिमिटिङ न्युट्रल एक्सिस डेप्थभन्दा मेरो ठुलो भइहाल्यो, ठुलो भइहाल्यो भने यस्तो सेक्सनलाई हामीले ओभर इन्फोर्स सेक्सन हामीले भन्छौँ, ओभर रिन्फोर्स्ड सेक्सन। यदि ओभर इन्फोर्स सेक्सन भयो भने मेरो के हुन्छ, मेरो ब्रिटल फेलर हुन्छ, मेरो ब्रिटल फेलर हुन्छ। यस्तो योमा मेरो के थियो, अन्डर इन्फोर्समा डक्टाइल फेलर थियो। अब मेरो ओभर इन्फोर्समा मेरो ब्रिटल फेलर छ, यसको मतलब मेरो कन्क्रिट फेल हुन्छ भने मेरो मोमेन्ट क्यापासिटी अफ कन्क्रिट निकाल्नु पर्यो। कति हुन्छ, 0.36 FCK B into X D minus 0.42 times of X। यहाँ अब हेरौँ, अब यहाँ यो दुइटामा कुन अब सानो छ? एक्सियम सानो छ, लिमिटिङ न्युट्रल एक्सिस डेप्थ मेरो सानो छ, त्यही भएर यहाँ मेरो एक्सियम मलाई राख्नुपर्छ। अब यति अब बुझेपछि अब हामीले न्युमेरिकल गर्न सक्छौँ। ए टु जेड न्युमेरिकल हामीले अब यसरी गरिहाल्छौँ। अब अर्को भिडियोमा मैले न्युमेरिकल लिएर पनि आउनेछु है त।